नमस्कार, खोज समाचारमा स्वागत छ। म रोशन श्रेष्ठ। उमागौरी सहकारी ठगी प्रकरणमा नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला सहित 25 जना विरुद्ध पक्राउ पुर्जी जारी। पुर्जी जारी भएसँगै एकजना बाहेक सबैजना फरार। नेपाल विद्युत प्राधिकरणले 3 महिनाभित्रै कमायो 9 अर्ब 11 करोड नाफा। कुलमान भन्छन् प्राविधिक समस्याका कारण उद्योगहरूमा बिजुली कटौती गर्नु परेको हो, लोड सेडिङको समस्या हुँदैन। धरौटीमा रिहा भएर फेरि अदालत परिसरबाटै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिट सर्वोच्चमा। दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न शिक्षा समितिको निर्देशन। जग्गा घोटाला प्रकरणमा जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको आश्वासन। नेपाल सरकारले थप 10 अर्ब आन्तरिक ऋण लिने तयारी थाल्दै एउटा देशको ऋणको ब्याज तिर्न अर्को देशसँग ऋण लिनुपर्ने अवस्था। र 4 महिनामा 509 जना प्रहरी कर्मचारीले दिए राजीनामा। 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा धनकुटामा एक युवक पक्राउ। निकै लामो समयदेखि विवादमा रहेको र सत्तापक्षको भएकै कारणले गर्दा सहकारी ठगी प्रकरणमा नाम आएर पनि उन्मुक्ति दिएको भन्दै विपक्षी दल लगायत सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको विषय अर्थात् उमागौरी कृषि सहकारी ठगी प्रकरणमा नेकपा एमालेका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 25 जना विरुद्ध जिल्ला अदालत मोरङले पक्राउ पुर्जी जारी गरेको छ। एक महिनादेखि इलाका प्रहरी रङ्गेलीले अनुसन्धान गरेर बुझाएको अभियोगको प्रतिवेदन उप अभियोजन गरेर सरकारी वकिल कार्यालय मोरङले सहकारीको रकम हिनामिना कसुरमा अध्यक्ष शम्भु रौनियार सहित 26 जना विरुद्ध मुद्दा दर्ता गरेपछि सञ्चालक समितिका सदस्य रोशन राजवंशी पक्राउ परेका छन् भने अदालतबाट पक्राउ पुर्जी जारी भएपछि अरू सबैजना फरार छन्। यस्तै नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामै रु 9 अर्ब 11 करोड 32 लाख रुपैयाँ बराबरको नाफा कमाएको छ। यो करकटी गर्नु अघिको नाफा हो। चालु आवको साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत गरेर कुल आम्दानी रु 41 अर्ब 80 करोड 68 लाख रहेको छ भने यस्तै 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च पनि भएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याको कारणले गर्दा उद्योगहरूमा बिजुली कटौती गर्नु परेको स्पष्ट पारेका छन्। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटोल क्षेत्रका उद्योगहरूमा बिजुली आपूर्ति बन्द गर्नु परेको तर लोड सेडिङको समस्या हुने त्यस्तो अवस्था नआएको बताएका हुन्। यस्तै साइबर अपराधमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले धरोटीमा छाड्न आदेश दिए पनि फेरि उनलाई सीआईबीले अर्को मुद्दामा पक्राउ पुर्जी लिँदै अदालत परिसरबाटै पक्राउ गरेको विषयलाई लिएर उनका छोरा बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। उक्त प्रकरणमा आज सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। यस्तै त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई शिक्षा समितिले निर्देशन दिएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न आज सरकारलाई निर्देशन दिएको हो। आज बसेको समितिको बैठकले सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिने निर्णय भएको समितिको सभापतिले बताएका छन् भने उता प्रधानमन्त्री ओलीले त्रिवीको जग्गा घोटाला गर्ने जोसुकै भए पनि छानबिनको दायरामा ल्याउने र आउने आश्वासन दिएका छन्। यस्तै अहिले देश ऋणको चपेटामुनि परिरहेको छ। एउटा देशको ऋणको ब्याज तिर्नको लागि अर्को देशसँग ऋण लिनुपर्ने अवस्था नेपालको बनिरहेको छ। यहीबीच फेरि नेपाल सरकारले थप 10 अर्ब रुपैयाँ आन्तरिक ऋण लिने तयारी गरेको छ भने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले विकास ऋण मार्फत 6 वर्षीय अवधिको आन्तरिक ऋण उठाउन लागेको हो। यस्तै पछिल्लो 4 महिनामा नेपाल प्रहरीका 509 जना कर्मचारीले राजीनामा दिएका छन्। प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारीले 2081 साउनपछि 509 जना प्रहरी कर्मचारीले सङ्गठनबाट राजीनामा दिएको बताउँदै 2081 साउनदेखि कार्तिकसम्म 1125 जना विरुद्ध विभिन्न उजुरी परेको समेत जानकारी दिएका छन्। र यस्तै 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा धनकुटाका एक युवक पक्राउ परेका छन्। धनकुटा नगरपालिका 3 स्याउले मोट डेरा गरी बस्ने सिन्धुली सुनकोशी गाउँपालिका 7 गैरी टोलका 21 वर्षीय लीलाबहादुर विश्वकर्मालाई मङ्गलबार साँझ प्रहरीले पक्राउ गरेको हो। लीलाबहादुरले ती बालिकालाई आफ्नै डेरामा लगी ललाइ फकाई गरेर सोमबार राति जबरजस्ती करणी गरिएको प्रहरीले जनाएको छ। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको प्रहरीले उक्त युवकलाई पक्राउ गरेको हो। अहिलेको लागि यति नै। धेरै समयपछि हामी पुनः जोडिएका छौँ र भोलिबाट हामी खोज समाचारको समाचारलाई निरन्तरता दिनेछौँ। धन्यवाद।